So once again hello and welcome back into my next another vlog. So आजको भ्लगमा चाहिँ सर्वप्रथम चाहिँ ह्याप्पी माघी भन्छु म सबैलाई हैन। सो आज माघ 1 गते म चाहिँ खग्लेनी बुढा माउलमा छु। सो हामी बिहानै उठेर हामी अचारहरू खानपिन गराउँदैछौँ। यो आलुको सो गरेको मैले हो, यो मसला पिसिएको यसले हो, आलु उसिने पनि हाम्रो यमुनाले हो। अहिले यहाँ अब साट्नको लागि यत्रो आगो बनाइछु मान्छेले, पुरै खतरनाक तरिकाले। ओए ओए त्यो तेलमा त्यो आगो लाग्यो भने चाहिँ थाहा छ नि, फेरि सबै जल्छ नि फेरि। बिस्तारै। त्यो छ हाम्रो आन्टी बाहिर आइसक्नुभयो। यहाँ मलाई मकैको रोटी, ओए मकैको रोटी हालिदिने। सो यो चाहिँ हाम्रो बाहिरको भ्यू हो।
लाग्छ मलाई।
बैले हेलो गरिदिनुहोस् त।
हेलो,
के छ?
ठिक छ।
ठिक छ। तपाईँको नाम के हो?
नाम तुलसी।
तुलसी के?
तुलसी राणा।
तुलसी राणा। ल हाम्रो बै पनि आउनुभएछ, आन्टी उता बस्नुभएछ, बाजे यता, यतातिर हेर्नुहोस् ल, हेलो गर्नुहोस्। कालो आयो के? ल के छ?
हेलो, मि पापा खान ला।
पापा। हाम्रो बाजेले पापा खान लानुभएछ। आज माघी सङ्क्रान्तिको दिन दारी सारी काटिदिने क्या तपाईँको?
दारी सारी अहिले फाल्ने।
फाल्ने हो नि? ल ठिक, कि मैले काटिदिने कि आफै काट्नुहुन्छ?
तैँले फाल्ने।
ल म फालिदिन्छु। बाँकी चाहिँ हाम्रो यहाँ अङ्कलजी बसिरहनु भएको छ। दारी त पुरै क्लियर पार्नु भएको छ फेरि हाम्रो अङ्कलजीले फेरि। ल त्यही छ। अहिले हामीले तलको बारीमा गएर चाहिँ अहिले हामी सुन्तला टिप्छौँ। म अब अहिले घर जाने। यहाँ माथिकोमा एक दुईवटा बोटमा त फल्न लागेको छ त।
भिडियो नै साउन आउँछ त्यो हिजो जस्तै गरेर।
एक दुईवटा छ।
भाले लोकल तेललाई देखा।
देखाउने मात्रै अब खाने भएन के अरे। अब म यहाँ एकदम हिजो चिल्लो भएर मलाई अहिले मासु पनि हेर्न मन छैन। त्यही भएर हामी बिहानै अन्टी र म गएर दुध ल्याइसक्यौँ। अहिले मकैको रोटी पकाउँछौँ, मकैको रोटी खान्छौँ, खाजा खान्छौँ। चिल्लो धेरै भएछ क्या पेटमा हिजो खाएर। त्यही छ।
अर्को दिन आएछ लोकल भाले।
अर्को दिन आउनुलाई फेरि लोकल भाले खाने। अब चाहिँ हामीले खानासाना खान्छौँ। माघे सङ्क्रान्तिको हामीले टिका पनि लगाउँछ बाजे नि, टिका लगाउँछौँ। सुन्तला टिप्नु छ, अरू के के गर्नु छ बाजे? धेरै काम छ नि। खाना पनि खाइएको छैन, दारी फाल्नु छ अरे अझै। ल जानुहोस्, बिलेट सिलेट ल्याउनुहोस्, दारी फालिदिउँ हामी।
पहिला टिको लगाइदिनु।
कहाँ टिको लगाउ? लास्टमा लगाउने कि हिँड्ने बेला अगाडि टिको लगाउनु त? कहाँ अहिले टिको लगाल्ने हो त? त्यही छ। ठ्याक्क घाम आएर पारिलो घाम आएछ होइन, बिहानसम्म जाडो थियो, अहिले चाहिँ कहाँ दारी यस्तो सुहाएन र मलाई बाजे, यस्तो ह्यान्डसम मान्ने छु म, दारी कपाल सपाल मिलाएर आएँ के अरे म उहीँ खलङ्गाबाट नि भाइ। कस्तो सुहाउने मान्ने छु छैन? अलवेज ह्यान्डसम हो फेरि, त्यो भन्नु पर्दैन, तारिफ गर्नु पर्दैन।
हाम्रा माइली
त्यही छ। ल अब तयारी गर्नु छ, अहिले म सुन्तला टिप्नु जानु छ। अन्टीको आँखा अपरेसन गरेको अस्ति होइन, भित्र चाहिँ धुवाल हुन्छ भनेर बाहिर यस्तो यहाँ छोरालाई खुवाउनको लागि यस्तो दुःख गरेर मलाई यसरी यहाँ रोटी हालिदिइरहनु भएको छ बाहिर यस्तो मजासँग। मैले सम्झिरहने छु अन्टी फेरि होइन, भिडियो छ नि त होइन, पछि पनि।
कान्छो आएर सजिलो भयो नि।
कान्छो आइकन मात्रै सजिलो हुन्छ त, नत्र हुन्न। कठै। अनि तपाईँहरूको बोल्नु न त, के बोली बार बार गर्नु भएर तपाईँहरूले?
रमाइलो भइरहेको छ।
कठै हेर्दा रमाइलो रे, यही त हो नि। अब मरिलानु के छ र बाजे होइन? ल अब बाजेले यहाँ भिजाइसक्नु। अङ्कलजी यहाँ आउनुहोस्, यहाँ तपाईँले भिडियो गरिदिनुहोस्, म बाजेको दारी काटिदिन्छु मस्तसँग।
ल हाम्रो कान्छाले माइली फुपा नातिले बाजेलाई ह्यान्डसम बनाउँछु माघीमा भन्छ।
बाजेलाई त ह्यान्डसम बनाउने भइगयो।
ह्यान्डसम बनाउँछु भन्छ, होइन, ह्यान्डसम बनाउँछु बाजेलाई भन्छ।
ह्यान्डसम त बनाउँछु आज बाजेलाई।
होइन? ठिकै छ।
आयो।
लागेर। सो फाइनल्ली हाम्रो दारी काट्ने कार्यक्रम भ्याइयो। बाजेलाई मैले फ्रेन्च कट काटिदिएको आज पहिलोपटक नयाँ डिजाइन। ऐना हेर्नु नि कस्तो मान्नुभयो? ठिक छ। बाजेलाई ट्याक्क लाएर यस्तो ह्यान्डसम बनाइदिएको बाजेलाई मैले आज। गजब छ नि। पहिलोपटक काट्नु पर्ला यस्तो नयाँ डिजाइन, नत्र त सधैँ चिल्लो पार्ने होइन?
चिल्लै।
अप्ठ्यारो त लागेको छैन नि तपाईँलाई?
फाल्ने हो।
के अब सबै फाल्ने हो? ल। किन मजा लागेन तपाईँलाई नि?
यो त के मुस्लिम जस्तो।
मुस्लिम। ल त्यसो सबै फाल्ने, ब्लेड सबै लगाइदिनु त, उहाँलाई मनै परेन फ्रेन्च कटको यस्तो दामीवाला होइन? चिल्लै पारिदिनु त सबै अब।
चिल्लै।
धेरै बाजेलाई मन पऱ्यो, ल म पुरै चिल्लै पारिदिन्छु अब।
So it's हाम्रो लन्च टाइम।
मासु।
भेराको हिजोको भन्दा अहिले खतरा, झन् खतरा आन्टी।
मासु।
कसले बनायो अहिले मासु? यसैले बनायो नि। ल यमुनालाई फेरि पनि धन्यवाद छ। दुध अलवेज छ, रोटी त झन् कुरै छोडौँ, अचार पनि अचार पनि खतरा भए होइन बाजे?
जसले आउँछ पुरै रोटी त।
कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ।
दामी मन पर्यो? बाजेले चाहिँ अब दारी चाहिँ नकाट्ने अहिले कुरो भयो के अरे, किनभने एक दुई दिन चाहिँ राख्नुहुन्छ बाजेले होइन, त्यही छ। एन्ड then कस्तो लाग्यो अङ्कललाई यो खाना? मलाई चाहिँ दुध चाहिँ यस्तो दामी, हामीले हिजो पनि कुरा गरेका थियौँ नि, त्यो गाउँघरको चाहिँ दुध चाहिँ त्यो कुराउने टाइपको हल्का हल्का त्यो टेस्ट आइरहेको हुन्छ कि, त्यो चाहिँ छुट्टै टाइपको दामी छ। खानाको लागि चाहिँ सबैलाई एजबल, सम्पूर्णलाई मैले धन्यवाद भने नि त होइन। हेलो, अब हामी कहाँ जान लाग्यो? सुन्तला टिप्न नि। तैँले त्यो सजिलो हुन्छ नि, त्यहाँ कपालमा राखेर पछाडि यसरी सुन्तला राख्ने सजिलो हुन्छ भनेर त्यहाँ लगाइयोस् नि।
सामान्य धौल्या कपालमा राखेको।
ए समात्ने धौलाएर कपालमा राखियोस्। कस्तो 101 आइडिया के अरे, अल्छीले नजान्ने जैसीले जान्छन् भन्छन् नि, के के भन्छन् रे बाजे?
त्यही।
ठ्याक्कै त्यही हो नि, ठ्याक्कै त्यही हो। अब चाहिँ हामी सुन्तला टिप्न जाँदैछौँ। छिटो गर के, मलाई यिनीहरूले त फेरि आज पनि राति पार्ने भयो होइन। छिटो छिटो सुन्तला टिपेर घर जाने भने 12-1 बजे यहीँ बजाइसके यिनीहरूले। अनि लऱ्याङ लऱ्याङ गर्छ यो त। ल हिँड्नु अङ्कल, ट्याक्क बाउ छोरा सब मिलेर चाहिँ उ गरौँ। बाँकी चाहिँ हाम्रो गोरुहरू यहाँ छन्, त्यतातिर बाख्राहरू छन्, यतातिर भैँसी छ, कालो भैँसी, यतातिर पनि बाख्रा पाठा छन्। यो चाहिँ के हो अङ्कल, यो के हो लगाएको अहिले? यो जौ, गहुँ, गहुँ छ बारीमा, सुन्तलाको बोट छन् ऊ त्यहाँ, त्यो हल्ली छ त्यहाँ। एन्ड then म फेरि यसरी अब उतातिर जाँदैछु सुन्तला टिप्न। अनि अब यहाँ हामी सुन्तला टिप्छौँ।
अनि एउटा मान्छे के दाइ सानो जान्ने के सानो त्यो सानो जान्ने भाँडा बनाउँछ नि, यो हाम्रो बोका हो भन्छ, अनि त्यस्तैमा फेरि अरूले बनाउँछ।
सानो जान्ले। यो हाम्रो यो गाई यो हाम्रो बोका हो भने जस्तो कि ऊ त्यहाँ हाम्रो त्यहाँ ऊ थियो होइन, त्यहाँ छ होइन, ठिक छ ल।
बोका अग्ला मान्छेको काम छ कि त्यहाँ।
कहाँ केही हुन्न अग्ला त होचा मान्छेको काम हुन्छ। ए सुन्तला यस्तो टपक्कै छ नि है, यस्तरी पहेँलै।
म जान्छु। टपक टपक।
अघिल्लो साल म आएको बेला पुरै हरियो सुन्तला हजुरबाले र मैले चपाउँथ्यौँ, आज यस्तो लटरम्मै छन् सुन्तला, यस्तो छ नि ढुक्क पारामै। अब हामी सुन्तला टिप्छौँ। ल म हाँगा लप्काउँछु, तैँले चप्पै टिप। यहाँ त काँडा छ त, बिजाउला कि मलाई
भाँचिनु चाङ्गा फेरि मार
भाँच्दिनँ के तिमीहरूको भाँच्दिनँ। ल ल टिप। होजी भए पनि कति भएन कि, हेर त यति होजी छ यो। ल टिप्न उफ्री उफ्री
त्यहाँ क्याम भिडियो छ छैन हो कि छैन?
भिडियो भइरहेको अरे। ल छिटो ल उफ्री उफ्री टिप।
सक्दिनँ म क्या
तैँले हाँगा लप्का म टिप्छु। यसले त आफै खान लागि यो त।
म सक्दिनँ जाने।
यो तेरी यसले फेरि रात पार्ने भयो आज यसले।
सुन्तला टिप्दिनु आज।
मै आफै टिप्छु यसरी यसरी यसरी। ल हेर
जार बज्यो।
यसरी, ल यो पनि राख यसरी। लर्किन लर्किन काँडा काँडा बिजिरहेको क्या अलिअलि। ल यो पनि राख, झन्डै झन्डै लर्किन है। मैले तँलाई दिने, तैँले कुपु कुपु खाने यसरी। आँ गर त, ए कत्रो मुखमा राखिछ, म पनि खान्छु। पोख्दै थियो। हामीले टिप्या सुन्तला, एउटा टिप्चे दुईवटा खाना बस्छे, यस्तो छ यसको ताल। यसको ताल लागेपछि मलाई ढिलो हुन्छ। म सिधै सही सुई सुई अब रुख हल्लाइदिन्छु अनि सब झर्छ, सबै एकैपटकमा म लिन्छु। ल यस्तरी देखा, म ठ्याक्क रुख हल्लाइदिन्छु। भयो देखाइस्? रेडी?
यस यस
ए हल्लिँदै हल्लिँदैन
यो बच्चा जन्मिएदेखिको न्वारानको बल्दैन।
पातभन्दा केही झर्दैन, केही छैन के हो। रुकै अलि माथिबाट
त्यहाँमा छैनन् क्या सुन्तला?
कहाँ केसमा छ नि त, कुनमा
ऊ त्यहाँ छ नि त, ल्याइदिनु पर्ला। यसले झार्नु न,
नै के यो हल्लाइदिन्छु कि छिटो छिटो झारिदिन्छु कि
हल्लाउने भने झर्दैन, हल्लाइन।
कुनमा झारौँ कि छिटो छिटो भने के कस्तो यो मान्छे त हेरे हेरे गर्छ यार, कस्तो यो हल्लाइदिउँ।
योमा नै के यो के यो योमा
यो रुखमा। अब यसलाई चाहिँ हल्लामा कसरी?
बुढा जाने।
यता यता माथि हल्लाउनु। रेडी?
एस। ल बल
हल्लिँदै हल्लिनु।
हल्लिन त त्योमा मेरो क्या दोष? हेर आफै सुन्तला झर्या बरु। लौ नि यसले।
यसले नै म यस्तरी हल्लाउँछु नि है। ल है, रेडी?
रेडी। चोट्न लागेको छ। वाउ, कति ठुला ठुला।
तल झरे देखा न, कति धेरै झरे।
ए, तल सुन्तला झरिरहेछन्। डन दादा उहाँ, बाँदर दादा।
वा।
बाँदर क्या बाँदर।
वा, के भन्छ त्यसले त्यहाँ?
बाँदर दादा भएर बुढा चढेर सुन्तला झारिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सुन्तला फेरि यहाँ केही झरेनन्, यही मात्रै ठुलो झऱ्यो यहाँ।
सब झरे, कति झरे?
कति पनि नै।
कता के के समात्छ के केले? ए तेरि त टिप्के अब।
म त भिडियो गराउने काम हो, तपाईँले टिप्ने काम।
यो त केले चराले खाइरहेछ।
केही हुन्न, मर्मत गर्नु न त्यसलाई पनि।
यसलाई अहिले हुन्छ यसको मर्मत। कहाँ देखाइछस् तैँले?
तपाईँ देखिनु भएको छ जस्तै भए पनि।
अलि नजिक देखा कि।
डन। ए, हुनुहुन्छ हाम्रो। ए, यस्तो काम म गर्दैन। सामान्य फटाफट। यो भैया, यो त यस्तो गर्नुहुन्छ तपाईँलाई।
त्यही त नि।
के गर्नु
भर्सा भर्सा हालिदिए त।
यो हात टिप्ने काम त यो बुट्टा झार्न आउँछ सुन्तला।
बुट्टा माथि चढ्छस्, जा माथि चढेर हल्लाइदिए, अनि म गराउँछु यहाँ तल छिटो।
कहाँबाट जाने सुन्तला?
त्यति फसाफुसु फसाफुसु चढ त यस्तो जानिस् फुचाफुची मान्छे स्वाटसुटै चढ जान्छन् के अरे फत्ल्याक फुत्लुक। कुहिया खा के त्यो। लोटलेसै लोटलेसै कति पातलो हाँगामा टेकिछ यसले त। झर्लाइकिस् यो रुख भ्याइदिएलिस् केले समात्योले तँलाई त्यहाँ कोटर्यो काट्यो। सो यो चाहिँ अहिले मौसम हो, मौसम टिप्दैछौँ हामीले, हामीले भन्दा नि यसले टिप्दैछ मौसम। एउटा यसले यति धेरै खाइ आज, यति धेरै खाइ यसले जाँगरी मानिस छैन हेर त, यतिरी पुरै हाँगैसँग भाँच्दै ऊ त्यहाँ पनि हाँगैसँग। के हो, घर लगेर मैले रोप्ने हो यो? तर कति धेरै खाइस् कि आज, एउटा जाँगर मानिस छैन। ओहो हो हो, हेर त यो।
मैले कति के खाएन, मैले भात खाएँ अनि भात त खानु पऱ्यो।
भात खाएँ अनि आलु खाएँ, अचार खाएँ, रोटी चाहिँ खाइस्?
मैले अचार खाइछैन। के को रोटी?
सेलरोटी राम्रो सबरा रोटी खाइस् फेरि मलाई।
सबले होइन कि बिग्रियो अब?
सबै खालिस्?
तपाईँको बराबर छ अब।
ल छिटो छिटो ल, अब ऊ टिपौँ यिनी मौसम। ऊ त्यहाँको म टिप्छु, ट्याक्क यस्तो देखाइदिएला।
म उठ्दिनँ फेरि।
एक नम्बर अल्छी
कस्तो दामी म देखिँदैछु, मैले मेरो भिडियो गराएको छु फेरि।
देखिस् कति धेरै छ यहाँ
त्यहाँ यो केराको पातलो छोप्या रहेछ नि त नि।
एउटा।
काम त छँदै छैन।
यसलाई भाँचिदिउँ यो केराको पातलाई।
किन भाँच्ने त्यसलाई? अबि नभाँच्ने नि हौ। दुईटा टिप्नु त अहिलेसम्म। हाँगा भाँच्नु भएको छ खुब
कति कति टिपौँ
भैया? सबमा चोट लाग्यो।
ओ ल
अब यहाँ टिप्नुहुन्छ यहाँले। डोको बुन्ने निगालो छायाले।
ल टिप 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 टिप
त्यहाँबाट टिप्ने कि यहाँ फाल्नु? मैले टिप्ने? म त टिप्दिनँ, टिप्ने आफै। त्यहाँतिबाट यहाँतिर फाल्छन्, अब यहाँतिर यहाँ कसले हान्ने हो? छिटो।
मैले हाल्छु ल। एक नम्बरको अल्छी भइसक्यो, यसको काम छैन। यसलाई त बिहारे पनि धेरै नखाएछ त खतम रहेछ। तेरो सासु ससुराले मारेर नि त ल यस्तो अल्छी गरिस् भने त।
बिल्कुल।
फाइनल्ली एक झोला
लास्टमा फेरि हामीहरू यहाँ
यस्तो होला।
यसरी सुन्तला टिपेर
अरू लास्टमा टिप्ने चाहिँ मै हो, भयो झोला भर्ने जसले जे भने पनि। अब यहाँ
न त्यो होइन, म यता भए नि मेरो हात यहाँ छ, त्यो होइन, म हुँ टिप्ने, म हुँ नि।
पताइदिनु एकछिनलाई,
न।
एकछिनलाई पताइदिनु, पताइदिनु। बाह्र
अनि साथी म साथी झलाइयो।
अहिले अब त समात्ने पनि झ्याउ लाग्यो, कति अल्छिने भयो कि हिँड कि हिँड्ने पनि झ्याउ लाग्यो, बोकेर लग्नुपर्छ तँलाई।
पैसा पैसा तँसँग पैसा मसँग ए पैसा
तँ त भुतिने जस्तो मानिस, तेरो कपाल खुलिकन।
राम्रो हुन्छ नि फोटो खिच्न है।
ल हो, तैँले यस्तो खेलिस् नि, त्यो देखा त, त्यो बाँसको हो नि, हामी पनि सानोमा खेल्थ्यौँ कि त्यो स्किपिङ डोरी हुन्थेन। सो फाइनल्ली मैले ब्याग प्याक गरिसकेँ, अब चाहिँ म निस्किने। आज माघे सङ्क्रान्तिको बाजेको हातबाट चाहिँ अब मैले टिका ग्रहण गर्दैछु। ल बाजे।
हे भगवती नवदुर्गा सपन्नको देवी हेरेर शिव पुगोस्, ताल कष्ट हरन्त होस्, अनि उकामा लागुन्, अनि शिवजी विष्णुहरूले, अनि सब बनजना वन फलोस्, घर हुन घर फलोस्, अनि पृथ्वी पताल झर्नु, अनि ग्रह सब नष्ट होस्, अनि सब सुख सुख पुगोस्, अनि सब बुवा आमाहरूलाई सबलाई माया गर्नु, अनि सबलाई एकदम सबले आशा पूर्ण सबले मानुन् तिरो, अनि
अब धेरै भयो, नलगाउने टिकाले फेरि हेलमेट लगाउने हुन्छ, फेरि सबै खस्छ अहिले टिका। ल बाजेलाई ढोक गरौँ खै।
छैन
ल
हुन्छ, नम्रै रहनु, नम्रै उ गर्नु, अनि आफ्नो घर गृहस्थी यताउता नम्रै गर्नु।
जुङ्गा चाहिँ कडा भयो क्या आज बाजेको, ट्याक्क परेर होइन, दुई चार दिन त नकाट्नु होला है त, ट्याक्क लगाएर यस्तै पार्नु होला। ल अब म निस्किने। सब इयरफोन आज चुट्यो के अरे, सुनिस्, इयरफोन चुट्यो, खतम छ यत्तिकै अब। नत्र ट्याक्क यहाँ ऊ सुन्ने हुन्थ्यो मस्तको गाना होइन क्या, बोले ठ्याक्क क्लियर ल्याउँथ्यो नि त।
गाना।
राम्रोसँग बस्नु होला बाजे अब, अनि म फेरि आउँदै गर्छु। ल बाई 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 बाई। ल सो हामी हिजो आएको चाहिँ उताको बाटो हो। सो हामी यहाँनिरबाट चाहिँ भित्रतिर गएको थियौँ, योबाट चाहिँ सिधै एउटै बाटो छ जाने। अहिले चाहिँ म यता अगाडितिर जानुपर्ने छ होइन, पहिला चाहिँ बसुवा जानुपर्छ, उता माथिको डाँडो देखिया नि त। सो त्यो डाँडोमा जानुपर्ने, बसुवादेखि काला पोखरा, काला पोखरादेखि हाम्रो बाखोरतिर जानुपर्ने हो। सो ओके, यताबाट चाहिँ जाने भनेर भन्दै हुनुहुन्थ्यो अघि न अङ्कल र बाजेले मलाई। सो म चाहिँ अहिले यताको बाटो हिँडिराखेको छु साथीहरू। ओके, सो म चाहिँ अलिकति अगाडि गएँ होइन। सो बसुवा जाने बाटो चाहिँ यो यताको बाटो रहेछ, म यताबाट आएको, यहाँनिरबाट चाहिँ यतातिर गएको चाहिँ बाटो छ बसुवातिर जाने। मैले अगाडि एकजना त्यहाँ दिदीलाई चाहिँ सोधेको होइन। सो ओके, बसुवातिरको राइड हुँदैछ मेरो अब। यहाँ चाहिँ घर नै यति पातलो पातलो छ कि क्या बताए होइन। सो मान्छेहरूलाई सोद्धा पनि यहाँ नजिकै एभाइलेबल हुनु हुँदैन के। सो यो बाटो माथि गएर चाहिँ फेरि उतातिर फर्किने भन्नुभयो, किनभने चाहिँ यो बाटो चाहिँ छोटो पर्छ रे। म उता परको बाटो अघि गइरहेको बाटो गएको भए पनि जाने रहेछ, तर लामो पर्ने रहेछ मलाई। यो बाटो चाहिँ छोटो पर्छ रे। सो that's why म चाहिँ यो बाटो आइराखेको छु अहिले। सो यहाँ चाहिँ ट्याक्क तलतिर गएको पनि बाटो थियो, मैले सोधेको त्यहाँलाई यता माथिको बाटो जान्छ भन्ने कुरा गर्नुभयो। सो ओके, म फेरि स्टिल माथि माथि लागिराखेको छु। बाटो चाहिँ कस्तो छ भनेर you can see this होइन, यस्तो टाइपको बाटो छ। यहाँ चाहिँ गाडी त कहाँ चल्नु चल्छ र, चल्ने भए यस्तो हुने नै थिएन। त्यो मान्छे हिँड्दा होइन, कहिलेकाहीँ बाख्रा पाठा हिँड्दा हुन्, गाई गोरु, यस्तो टाइपको छ बाटो। ओके, बाटो चाहिँ पुरै अफरोड हो, यस्तो बाटो छ। अनि then त्यो छियाल परेर चाहिँ हात पुरै चिसो भएको छ क्या यो साइडतिर। उतातिर गइसकेपछि चाहिँ फेरि घाम लाग्छ होइन, ढुक्क हो। तर अहिले चाहिँ हात लास्ट चिसो भएको। एन्ड then बाटो त है ढुक्क पुरै छुट्टै टाइपको फिल आइरहेको कि यस्तो बाटोमा चलाउँदा पनि। है ल, अब कता सिधै उता, सायद उताबाट आएको बाटो यहीँनिर मिसिन्छ होला, I hope. So म जानुपर्ने चाहिँ त्यो डाँडोमा भनेपछि म यतैतिर जान्छु, म त्यहाँ पुगेर सोध्छु, किनकि मलाई अघि त्यहाँ अङ्कलले चाहिँ उता त्यहाँ त्यो डाँडोमा पुग्ने हो त भनेर भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ अहिले यही बाटो जाउँ। अब वरपर घर चाहिँ छैन, उही माथि पुगेर सोध्ने, फर्के पनि उतैबाट फर्किँदा त अब गर्नु के त होइन, तर म जान चाहिँ उतै जान्छु कि। सो अब चाहिँ पुरै ओह्रालै ओह्रालो छ बाटो चाहिँ। So okay, you can see this, the beautiful view. And then here I am. It's पुरै गिट्टी नै गिट्टी, ढुङ्गा नै ढुङ्गा छ बाटो, त्योमा पनि ओह्रालो। वाउ। सो यहाँ चाहिँ ठ्याक्क यो तलतिर गएपछि चाहिँ यो कुन गाउँमा जान्छ, तर म जानुपर्ने चाहिँ त्यो माथितिरै हो होइन। सो यो बाटोमा आउँदाखेरि चाहिँ मलाई हल्का थाहा यस हिट गरेको पहिला हजुरबा र म आउने बेला चाहिँ यता तलतिरको गाउँ के गैरी कटेरी समथिङ के भने जस्तो लाग्थ्यो। अनि यहाँ माथि पनि एउटा मन्दिर जस्तो देखेँ क्या मैले त्यहाँ होइन। सो ठ्याक्क मलाई रिकल भयो के हो त नि भनेर होइन। अनि यही छ यहाँको यो बाटो चाहिँ अलिक फराकिलो छ। वा तल यो चाहिँ अलि दामी छ यो बाटो अघिको आएको भन्दा त। ओके, यहाँ एउटा सीमा समाप्तको पनि बोर्ड छ, त्रिवेणी गाउँपालिकामा सीमा समाप्त। यो त उता माथि पनि थियो होइन। हार्दिक स्वागत छ कालीमाटी रुरल म्युनिसिपालिटी 3 सल्यान। ओके, सो योदेखि चाहिँ समाप्त भयो। अब चाहिँ हामी दाङतिर प्रवेश गरिसक्यौँ साथीहरू, दाङ होइन। सो अब यता तलतिर ओह्रालो लाग्नुपर्ने छ म चाहिँ। वाउ, तल पारामा। ओके, म अघि आएको बाटो त्यो सब त्यो त्यहाँबाट यस्तरी उकालो चढ्दै आएको, त्यहाँबाट उतातिरको डाँडोबाट म यतातिर आइसकेँ। ओके, म आएको चाहिँ यो बाटो हो। सो यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा यतातिर जाने, एउटा तलतिर जाने। यो माथितिर जाने कालो पोखरा जस्तो लाग्छ मलाई चाहिँ, किन किन यहाँ सोध्ने मान्छे कोही पनि छैनन्। 5 मिनट भइसक्यो, यहाँ कोही मान्छे देखेनन्। अब उतातिर चाहिँ हल्का बोलिरहेको जस्तो मानिरहेको छु। सो यो तलभन्दा पनि यता माथितिर चाहिँ हो कि जस्तो चाहिँ मलाई लाग्छ। अब म जाम चाहिँ कता भनेपछि त्यहाँ माथि पुगेर म सोध्छु कता हो जाने भनेर है त। ओके, सो ओके, मैले चाहिँ सोधिसकेँ, यही बाटो जाने रहेछ, म करेक्ट बाटो नै आएँ। त्यो तलको बाटो चाहिँ पेदी खोला जाने रहेछ। अनि त्यहाँदेखि यो बाटो चाहिँ अलि अगाडि गएपछि चाहिँ हाम्रो काला पोखरा आउँछ अरे। काला पोखराबाट चाहिँ तलतिर जाने, त्यहाँ सोध्नु होला सबैले भनिदिनुहुन्छ भन्नुभयो के अरे उहाँले, एकजना दिदीले भन्नुभएको मलाई। अनि then अब यो बाटो हुँदै म काला पोखरातिरको यात्रा छ सुरुवात। ओके, सो what is this, कतातिर जाने? शान्तिनगर गाउँपालिकाको कार्यालय चिराघाट दाङ आयोजना। त यतैतिर त होला, अन्त त बाटो छैन के अरे। काला पोखरा बाखोर कतातिर हो त? त्यहाँ सोध्नु पऱ्यो एकजनालाई। म खासमा बाखोर जाने हो, बाखोर स्कुल छ नि, बाखोर स्कुल, त्यहाँ जानुपर्ने हो। ए यहाँबाट घुम्दै जाने, त्यो माथिबाट जाने रोड नजाने, यता तलतिर आएको रोडमा यस्तो घुम्दै घुम्दै त्यो घुमिरहेको छ नि, त्यही रोडमा आउनु होइन? ल ल, धन्यवाद है त। बाटो चाहिँ यस्तो घुमेको छ बाटो। ओके, सो यता तलतिर जाने बाटोतिर चाहिँ मैले जानुपर्ने हो। सो हेरौँ, ऊ त्यहाँ परसम्म त पुग्नुपर्छ होला है। सोध्ने मान्छे पनि छैनन् कि यहाँ त, कस्तो पातलो घर हो यार, बस्ती नै सब तल सुगम दाङतिर झरिसक्यो। ऊ त्यहाँको डाँडो चाहिँ त्यो देखिन्छ, कस्तो दामी भ्यू छ क्या यतातिरको पहाड, त्यो यताको त्यो यो बाफ्रे बाफ है, छुट्टै टाइपको भाइब्स छ यार। सो ठ्याक्कै यहाँ त्रिदोबानमा है, एउटा माथितिर जाने बाटो छ, एउटा तलतिर जाने बाटो छ। मलाई चाहिँ अघि तलतिर जाने बाटोतिर जानु होला भन्दै हुनुहुन्थ्यो के अरे त्यहाँ। सो ऊ त्यहाँ चाहिँ सोध्छु, यतैतिर होला जाने सायद, होइन? भएन भने पनि फेरि फर्किन्छु म, भालै फरर होइन। यो सिधै गएपछि पुग्छ है बाखोर, दायाँ बायाँ छैन है बाटो। ल धन्यवाद। सो दिदीले चाहिँ यही बाटो सिधै गएपछि पुग्छ भन्नुभयो, दायाँ बायाँ पनि छैन रे। सो ओके, अब म यहाँदेखि हिँडिसकेँ, स्टिल गोइङ डाउन आउट। सो यता चाहिँ गाडी हिँडेको पनि पाइला छैन, यतातिर गाडी पनि हिँड्छ अरे होइन। सो बिहान कति 8-9 बजेतिर कति बजे चाहिँ तल तुलसीपुर जाने गाडी चाहिँ जान्छ होइन, यो बाटो टायरको पाइला पनि छ। ओके नाइस वान। अब ढिकढिकै यो ठ्याक्क म चाहिँ तल घरको आस्तै टाइपको भाइब्स भयो क्या उता हाम्रो बाखोरदेखि फेरि तलतिर म जान्छु नि त घरतिर। मेरो पुरानो भ्लगमा पनि छैन, भेडा साँडाहरू चाहिँ पुरा भागेका छन्। Nice one. Wow. So finally मैले देखिसकेँ हाम्रो बाखोरको ऊ स्कुल। सो त्यहाँ तलबाट चाहिँ मलाई पहिला यहाँ त माथितिर कहाँ जान्छ बाटो सोचिरहेको थिएँ। सो फाइनल्ली मैले यो राइड पनि कम्प्लिट गरिसकेँ साथीहरू। वाह, यति मजा आयो नि मलाई यार, क्या बताएको यो मजा नि बाइक राइडमा मात्रै यस्तो मजा आउँछ क्या महाकसम। Which nice one, big achievement. छुट्टै मजा लाग्छ कि नयाँ नयाँ बाटो, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्नु। Wow, with my runner Hawk है, डट बाइकमा राइड गर्नुको छुट्टै मजा छ क्या। नाइस। ए कुछ नहीं हुआ, जस्ट बाटो खतम थियो। So finally here I am. So यो घरमा चाहिँ मैले पहिल्यै बाइक राखेको थिएँ हाम्रो जिक्सर। अनि यतातिर चाहिँ यो पुल, के अरे पुल भन्न आयो, के अरे पिङ। एन्ड then त्यो चाहिँ हाम्रो बाखोरको स्कुल हो साथीहरू। सो अब चाहिँ यो चाहिँ हाम्रो शहीद गेट, you can see this. म योदेखि चाहिँ यता तलतिर जानुपर्ने। आज माघी स्पेसल, हजुरबा हजुरआमाको हातबाट टिका लगाउनु पऱ्यो। हजुरबा हजुरआमाले नभेट्ने त कुरै भएन नि त। So that's why. Okay, so अब चाहिँ म स्वाट्ट तलतिर जान्छु साथीहरू। अब तलतिर जानलाई चाहिँ म यहाँदेखि स्वाट्ट यतातिर राइट राइट मोड्छु साथीहरू, राइट। यस, अब त घरमै हो, अब ढुक्क फेरि अब त्यहाँ छ हाम्रो घर। नाइस हो। बाटो त फेरि यतातिर ढुक्क छ, मैले अस्ति बनाएको बाटो केही भएन, जसको तस छ बाटो यस्तो। अस्ति भने अस्ति नै हो, यो 1-1.5 महिना अगाडि बनाएको बाटो मैले, केही भएन। ल मस्तसँगै गइरह बाटो, वाउसवाला। होप that घरैसम्म त्यस्तै होस्। त्यो तल अलिकता त बिग्रिएको थियो, बनाउनु त बनाएको थिएँ मैले, फेरि नबिग्रेको होस् भन्ने आश गरौँ। यहाँ पनि त्यस्तै छ ल, केही बिग्रेको छैन। 1-1.5 महिनापछि आउँदा पनि बाटो वाउसवाला सबै मैले बनाएको अस्ति। ल यहाँदेखि अब भित्रतिर यतातिर यस्तो सिस्नो छ, म हात उठाउँछु उता अगाडि पनि हातै पोलिदिन्छ भने यस्तो मजासँग। एच एन्ड then ए यहाँनिरको त्यो सिस्नोले मलाई यस्तो पोल्थ्यो अस्तितिर, यहाँ चाहिँ बचेर जाम है ल। ओके ल आज चाहिँ बच्यो, वाउ छ होला पारामा। ओके अब चाहिँ म यतातिर हाल्नुपर्ने हुन्छ हाम्रो बाटो चाहिँ। फेरि खन्न लाग्यो। अच्छा यहीँतिर अलिकता झ्याउ गर्छ कि यो उताको बाटो बन्ने होइन। यहाँ चाहिँ ढुङ्गा ढुङ्गा छन् क्या, टायर लर्काउँछ जस्तो।
ल मैले त्यहाँ रुखै राख्दा रहेछ। तर रुखले हामीले के मान्दैछौँ फेरि। अनि अस्ति बनाएको बाटो यो हो, हजुरबाले बनाइदिएको बाटो। हामी यो बाटो जान्छौँ। हजुरबाले यहाँ पनि दामी बाटो बनाएर रहेछन् अस्ति न। अलि अप्ठ्यारो अप्ठ्यारो छ यहाँ तिन भनेको थिएँ मैले, दामी ल खनेर। हजुरबालाई धेरै धेरै धन्यवाद छ। खुसी हुन्छन् हजुरबा। नातिले बाइक ल्यायो भनेर फोन गरेँ, म घरै आउला हो भनेर खुसी छन् हजुरबा हजुरआमा। ओके, घरै छन्। वाउ। ए हेलो हजुरआमा, हेलो हजुरबा। कुकुर पालेछौ क्या तिमीहरूले?
कुकुर पनि पाले।
ए तेरे नयाँ कुकुर ल। हेलो पुकुलु, सानो माया। के नाम राख्दैछौ यसको? के राखेको छैनौ? वाउ नाइस हो नि यार। अलि कालो कुकुर ल्याउनु पर्थ्यो के, यो पनि राम्रो त राम्रै छ। नाइस हो नि यार, नयाँ कुकुर आयो। खै हजुरबा ढोक गरौँ। माया गर्दै त मलाई नाति यस्तो आयो, मलाई कस्तो माया माने नाब्री हजुरआमाले, म पनि कस्तो माया लाग्यो मलाई पनि। निसाइलो मान्छे एक्लै कतै कतै हाम्रो हजुरआमा यस्तो निसाइलो माने कतै
निसाइलो भयो, निसाइलो भयो।
अघि नै फोनमा पनि भन्दै थिएँ मलाई होइन, अनि मैले हजुरबालाई पनि यस्तो एकदम मिस गरिरहेको छु। अनि हजुरबालाई अघि ट्याक्क नाति आयो, म यहीँ माथि आयो भने खुसी भइकन फोन राखेको थिएँ, हो र ल आइज आइज म घरै छु भनेर आएको थिएँ होइन। ल सबैलाई यहाँ एकदम ह्याप्पी माघी छ हाम्रो। तरुल गन्जी हाम्रो हजुरबा हजुरआमाले चाहिँ यस्तरी यहाँ गरेर खान्। यो वन तरुल हो कि घर तरुल हो?
घर हो,
वन तरुल। सो अहिले चाहिँ म गोपाल अङ्कलको घरमा आएको छु। यहाँ माथि बही हुनुहुन्छ। यहाँ चाहिँ इन्ट्रेस्टिङ भनेको चाहिँ दुध दुहुँदै हुनुहुन्छ कि। ए एहे जल्किन लाग्यो, जल्कियो, दुध दिनुभयो। मलाई देखेर भैँसी झल्कियो त यार। यो त अस्ति भर्खर गाना चलाएको थियो नि, के अरे, को आए कालो चस्मा कालै टोपी लगाएर भैँसी झल्कियो भने जस्तै भयो त। त्यहाँ खासमा फेरि दुध दुहिरहनु भयो, भित्र गएर अब हेर्नै पाइएन, अब त्यो झल्क्यो, म त गइगएँ। सो फाइनल्ली मैले दुध ल्याएर चाहिँ आइसकेँ। हाम्रो भैँसीको अर्ग्यानिक दुध पकाएर। हजुरबाले चाहिँ यहाँ डोरी बुन्दैछ होइन? यो के को भन्छ अरे यो डोरी?
विमल।
भिमलको डोरी बुन्दैछन्। यो डोरी चाहिँ मैले अस्ति न बुटोलतिर एन्ड then उतातिर गुल्मीतिर घुम्दाखेरिको सबै यो मैले बाइकमा पछाडि बाँधेको सबै यही डोरीले बाँधेको थिएँ। यस्तो बलियो पक्का हुन्छ नि, कुरै छोडिदिनु होइन।
जेठमा अलि झुलिन्छ, हिउँदो र बर्खा राम्रो हुन्छ, यो बलियो हुन्छ।
हो नि?
बर्खा पनि पानी काट्छ। अलि जेठमा झुलिन्छ।
ठिक छ, अब खानासाना खाने हो। हजुरआमाले के को फापरको रोटी हालिछौ नि?
ल।
यस्तो गजबको फापरको रोटी हालिछन् नातिलाई खुवाउने भनेर, यस्तो गजबको।
जलिहाल्नु त।
अलिअलि त जल्छन् हजुरआमा, बुढाबुढी मान्छेले पकाए।
पानी बोक्यो।
तिमीले खायौ त खाएनौ? अब खाने ल, सँगै खाम्ला अब।
ल खा।
माघीको स्पेसल यहाँ छँदैछ है हाम्रो।
माघीको तरुल, गन्जी उसै छन्।
गन्जी। सबै। के नि ऊ हो के? यस्तो तालमा अब हामीले खाना खाने हो।
गिलासमा ढलिन्छ कि नहाल? कि बट्टामा हाल?
त्यही छ, फापरको रोटी कस्तो हुन्छ के हुन्छ म खाएर ट्राई गरेर म टेस्ट गरेर भन्छु होइन। एकछिन दुधसँग। दुध फेरि मलाई फेरि मकैको रोटी फेभरेट हो दुधसँग चाहिँ, तर आज अब फापरको रोटी ट्राई गरिन्छ। त्यही छ ल। फापरको रोटी फेरि मकैको रोटी यसरी हाल्न मिल्दैन भनिन् हजुरआमाले होइन, ठस्को हुन्छ भन्यो नि।
मिल्दैन।
मिल्दैन भने ठिक छ। चिल्ले रोटी यस्तो ट्याक्क यसो गराएको छैन हजुरआमाले। चिनी त हालेको छैन नि?
छैन, छैन।
ल, अब खाने एकछिन।
सो यो चाहिँ हजुरआमाले चाहिँ तेल हालेर पकाइ हुने नि तौवामा। मलाई ट्याक्क चामलको जस्तो लाग्यो क्या मलाई यो ठ्याक्कै खात चाहिँ। यो चामलको पनि तेल हालेर पकाएपछि यस्तै यस्तै हुन्छ नि हजुरबा?
चामलको यस्तो ठस्को हुन्छ अलि।
अलि चाम्रो हुन्छ। तर होइन यसको कौलो चाहिँ कौलो छ, तर मिठो त मिठो छ फेरि।
साह्रो हुन्छ।
त्यही छ। यो चाहिँ बाख्राको मासु गराइछिन्। हिजोबाट मासु खाइया खाइ छ। हिजो बेली साँझ पनि खाइयो, आज बिहान पनि खाइयो, अहिले
हिजो दिउँसोबाट खाल्ला, साँझ खायौँ, बिहान खायौँ, मजा मासु।
तिमीहरूले पनि? ल, तेरी ल, ठिक छ, हामी अब खाइरहौँ। सो फाइनल्ली हामी खानपिन खाएर पनि कोठामा आइसक्यौँ। अब सुत्ने तयारी हुँदैछ। सुत्नुभन्दा अगाडि चाहिँ हामीले एउटा गेम खेल्यौँ होइन, हाम्रो Q&A session, हाम्रो हजुरबा हजुरआमाको हिस्ट्री, इतिहास सम्बन्धी एकदमै रमाइलो लाग्यो। सो त्यो भिडियो हेर्नु छ भने चाहिँ मैले छुट्टै लिङ्क राखिदिएको छु होइन, भिडियो छुट्टै छ होइन, किनभने चाहिँ झन्डै झन्डै 1 घन्टाको भिडियो छ। सो यो भिडियोमा जोइन गर्दाखेरि त लास्टै लामो हुन्छ होइन। सो यो भिडियो चाहिँ हाम्रो 2082 साल माघ 1 गते, माघी पनि भ्याइयो भनौँ। सो फाइनल्ली हजुरबा यहाँ सुतिरहन्, हजुरबा एन्ड then हजुरआमा ऊ त्यहाँ सुतिछिन्। हामी ट्याक्क लाएर 3 बजे नातिहरू चाहिँ सिङ्गलमा यसरी यहाँ यसरी सिङ्गल फ्रेममा चाहिँ यस्तो सुतिरहेछौँ मस्त पारामा। अब चाहिँ हामी सुत्ने, हामी थका निद्रा पनि लागिसक्यो होइन?
अब निद्रा पनि लाग्यो।
त्यति भन्दै अब हामीले 2082 सालको माघीलाई बाई बाई गर्दै अब सुत्छौँ। ल, सबैले बाई बाई गरिदिनु। बाई बाई गरिदियो हजुरआमा।
बाई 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 बाई। ठिक छ।
बाई।